जापान जानका लागि इन्टरभ्यू अति आवश्यक छ र हामी कसरी इन्टरभ्यू अथवा कसरी आफ्नो परिचय दियो भने हामी सक्सेस हुन सक्छौँ भन्ने विषयको चाहिँ भिडियो छ। भिडियो अन्तिमसम्म हेर्नुहोस् है त। कोरेखारा जिको सेउखाइयो सासेते इतादाकिमास हाजिमे मासिते वातासी वा अधिकारी राम तो ओमौसिमास राम सान्तो योन्दे कुदासाई इमा निचु नाना साइदे दोगुसिन देश उची वा काठमाडौँ देशका गेन्जाई काठमाडौँ नि सुन्दैमास खाजोकु वा गोनी इमास रेउसिन तो ओतो तो इमोतो तो वातासी इमास सिउमी वा साखा देश। हेलो ओहायो गोजाइमा साथीहरू, आज हामी जापान जानका निमित्त नभई नहुने र हामीले गर्नै पर्ने एउटा कुरा हो इन्टरभ्यू। हामी वर्किङमा जान्छौँ अथवा स्टुडेन्टमा जान्छौँ अथवा चाहिँ इन्जिनियरिङ भिसामा जान्छौँ, जुनसुकै भिसामा पनि जाने बेलामा हामी इन्टरभ्यू भन्ने कुरा गर्नै पर्छ जापानको लागि। आज हामी इन्टरभ्यूको तयारी कसरी गर्ने त भन्ने विषयमा चाहिँ एउटा रोचक एकदमै इम्पोर्टेन्ट भिडियो बनाउँदैछौँ। अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई एकदमै उपयोगी हुनेवाला छ र एकदमै सर्टकट र एकदमै मिठो। जापानिजहरूलाई लट्ठै पार्नका निमित्त सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको इन्टरभ्यू हो। इन्टरभ्यू राम्रो गर्नुभयो भने तपाईँको जापान जाने कन्फर्म भयो। अब कसरी गर्ने त, हामी कसरी गर्ने त एकदमै राम्रो इन्टरभ्यू तयारी भन्ने विषयमा आजको भिडियो रहनेछ। भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। पहिलो क्वेसन त उनीहरूले चाहिँ हामी इन्टरभ्यू दिन जान्छौँ, इन्टरभ्यू दिन गइसकेपछि पहिलो क्वेसन जिको सेउखाइ हो ओनेगाइसिमास भनेर इन्टरभ्यू लिने मान्छेले तपाईँलाई प्रश्न गर्छ अथवा सोध्छ। जिको सेउखाइ हो ओनेगाइसिमास भनेर तपाईँको इन्टरभ्यू लिइरहेको मान्छेले तपाईँलाई भन्छ। यो भनेको के भन्दा कृपया आफ्नो परिचय दिनुहोस्। जिको सेउखाइ हो ओनेगाइसिमास, जिको सेउखाइ हो ओनेगाइसिमास भन्यो भने तपाईँले आफ्नो परिचय सुरु गर्नुपर्ने हुन्छ। यति भनिसकेपछि अब हामी परिचय कसरी दिने त, स्टेप बाई स्टेप हेर्नेछौँ, हेरौँ है त।
प्रश्न सोध्ने मान्छेले जिको सेउखाइयो ओनेगाइसिमास भनेर हामीलाई चाहिँ एउटा ल तपाईँको अब परिचय दिनुहोस् भनेर उसले चाहिँ भन्यो भने, हामीलाई चाहिँ जानकारी गरायो भने त्यसपछि हामी परिचय सुरु गर्नुपर्ने हुन्छ। जिको सेउखाई
हामीले त्यसपछि पहिलो पटक हामी चाहिँ उसलाई परिचय दिँदैछु भनेर जानकारी गराउनका निमित्त के भन्ने भन्दा कोरेखारा जिको सेउखाइयो सासेत इतादाकिमास, कोरेखारा जिको सेउखाइयो सासेत इतादाकिमास भनेर हामीले उसलाई म अब आफ्नो परिचय दिन जाँदैछु भनेर उसलाई चाहिँ हामीले भन्नुपर्ने हुन्छ। कोरेखारा जिको सेउखाइयो सासेत्ते इतादाकिमास भनेर उसलाई हामीले म अब परिचय दिन जाँदैछु भनेर उसलाई जानकारी चाहिँ हामी दिनुपर्ने हुन्छ पहिलो वाक्यमा। अब त्यसपछि हामीले इन्टरभ्यू लिने मान्छेलाई कोरेखारा जिको सेउखाइयो सासेत्ते इतादाकिमास भनेर म अब आफ्नो परिचय दिँदैछु भनिसकेपछि पहिलो पटक के भन्नु पर्यो, हाजिमे मासिते भनेर भन्नुपर्छ। हाजिमे मासिते भनेको पहिलो पटक भेट्दा भन्ने एउटा शब्द हो, अभिवादन गर्ने शब्द। हामी नमस्ते भने जस्तै जापानमा पहिलो पटक कुनै मान्छेलाई भेटिसकेपछि चाहिँ हामी के भन्छौँ, हाजिमे मासिते भन्छौँ। पहिलो पटक हामी जिको सेउखाइ सुरु गर्नुभन्दा पहिला के भन्छौँ, पहिलो पटक हाजिमे मासिते भनेर सुरु गर्छौँ। हाजिमे मासिते भनिसकेपछि अब हामी सुरु गर्छौँ वातासिवा डट डट टु उमो ओमोसिमास भनेर मेरो नाम डट डट हो, वातासिवा डट डट टु उमोसिमास। यसमा चाहिँ वातासिवा जस्तो राम अधिकारी छ भने वातासिवा अधिकारी राम तो उमोसिमास भनेर भन्नुपर्ने हुन्छ। पहिला थर भन्नुपर्ने हुन्छ, वातासिवा अधिकारी राम तो ओमोसिमास। यसरी मेरो नाम राम अधिकारी हो, अधिकारी राम हो भनेर यसरी तपाईँको नाम के छ त्यसरी अगाडि थर र पछाडि नाम भन्नुपर्ने हुन्छ। वातासिवा डट तो ओमोसिमास। त्यसपछि चाहिँ हामी डट डट सान्तो योन्दे कुदासाई, डट डट सान्तो योन्दे कुदासाई अथवा हामी राम अधिकारी भनेका थियौँ, राम सान्तो योन्दे कुदासाई, रामजी मलाई रामजी भनेर
बोलाइदिनुहोस्। राम सान्तो युन्दे कुदासाई, जस्तो मलाई राम सान भनेर बोलाइदिनुहोस् भनेर यसरी चाहिँ हामी स्टेप बाई स्टेप गइरहेको छौँ साथीहरू। 4 पछि 5 नम्बरमा आइयो डट डट सान्तो युन्दे कुदासाई, मलाई डट डट भनेर बोलाइदिनुहोस्। त्यसपछि साथीहरू आउँछ म अहिले 22 वर्षको छु र अविवाहित छु भनेर भन्नुपर्दा इमा निज्यू निसाइदे दोकोसिन्देश, इमा निज्यू निसाइदे दोकोसिन्देश, म अहिले 22 वर्षको छु र अविवाहित छु। इमा निज्यू साइदे दोकोसिन्देश। यसरी स्टेप बाई स्टेप गर्नुपर्छ साथीहरू। स्टेप बाई स्टेप गरिसकेपछि लास्टमा हामी कस्तो भन्ने छ यो चाहिँ लास्टमा हेर्नेछौँ। त्यसपछि चाहिँ के भन्नुपर्छ, हामी हाम्रो घरको विषयमा उची वा प्युठान देशका अथवा तपाईँको दाङ देशका अथवा चाहिँ अब काठमाडौँ देशका जहाँ पनि भन्नु पाइयो, उची वा प्युठान देशका, उची वा प्युठान देशका, मेरो घर प्युठान हो। आफ्नो घर बताइसकेपछि चाहिँ अब म अहिले कहाँ बस्छु त त्यो विषयमा चाहिँ बताउनु पर्ने हुन्छ। गेन्जाई काठमाडौँ सुन्दैमास, यसरी गेन्जाई काठमाडौँ सुन्दैमास अथवा गेन्जाई पोखरानी सुन्दैमास अथवा तपाईँ कहाँ बस्नुहुन्छ त्यो ठाउँको चाहिँ अहिले रिसेन्टली बसिरहेको ठाउँ चाहिँ गेन्जाई काठमाडौँ सुन्दैमास, अहिले म काठमाडौँ बस्दै आएको छु, अहिले म काठमाडौँ बस्दै आएको छु भनेर भन्नुपर्दा गेन्जाई काठमाडौँ सुन्दैमा। त्यसपछि चाहिँ तपाईँले आफ्नो परिवारको विषयमा भन्नुपर्ने हुन्छ। खाजोकुवा गोनिन इमास, खाजोकुवा गोनिन इमास भनेको मेरो परिवारमा 5 जना छौँ, अर्थात् तपाईँको परिवारमा कति हुनुहुन्छ ट्याक्क त्यति चाहिँ भन्नुपर्ने हुन्छ। खाजोकुवा गोनिन इमास, मेरो परिवारमा 5 जना छौँ। त्यसपछि चाहिँ हामी परिवारमा को को छौँ त भनेर भन्नुपर्ने हुन्छ। रेउसिन तो ओतो उतो इमोतो तो वातासिगा इमास भनेको आमा बुवा भाइ बहिनी र म छौँ भनेको रेउसिन तो ओतो उतो इमोतो तो वातासिगा इमास। घरमा आमा बुवा भाइ र बहिनी सँगसँगै म पनि छौँ भनेर यसरी 5 जनाको फ्यामिलीको भनेर भन्नुपर्दाखेरि यसरी प्रयोग गरिन्छ। तपाईँको घरमा पनि यो अनुसार कतिजना फ्यामिली हुनुहुन्छ। रेउसिन तो ओतो उतो तो इमोतो तो वातासिगा इमास, यसरी फ्यामिलीको चाहिँ सङ्ख्या भन्नुपर्दा यसरी प्रयोग गरिन्छ। रेउसिन तो ओतो उतो इमोतो तो वातासी इमास पछि अब चाहिँ हामी के छौँ, तपाईँको रुचि के छ, हबी चाहिँ के छ भनेर भन्नुपर्ने हुन्छ। सिउमी वा शाखा देश, मेरो चाहिँ सोख अथवा मेरो हबी भनेको फुटबल खेल्नु हो, फुटबल मनपर्छ भनेर भन्नुपर्दा सिउमी वा शाखा देश भनेर भनिन्छ। त्यसपछि चाहिँ हामी पढाइको विषयमा भन्नुपर्ने हुन्छ। तपाईँले कहाँ पढ्नुभयो अथवा के पढ्नुभयो भन्ने विषयमा भन्नुपर्ने हुन्छ। यहाँ चाहिँ तेरिभुवन दाइगाकुदे बिजनेसु म्यानेजमेन्ट हो सच्चुग्यो सीमासिता भनेको मैले त्रिभुवन विश्वविद्यालयबाट बिजनेस म्यानेजमेन्ट चाहिँ पढाइ पुरा गरेको छु भनेर भन्नुपर्ने हुन्छ। त्रिभुवन दाइगाकुदे बिजनेसु म्यानेजमेन्ट ओ सच्चुग्यो सीमासिता भनेको मैले त्रिभुवन विश्वविद्यालयबाट बिजनेस म्यानेजमेन्ट पढाइ पुरा गरेको छु। यसरी तपाईँले के पढ्दै हुनुहुन्छ त्यो चाहिँ यहाँ खुलाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँले के गर्दै हुनुहुन्छ त त्यो विषयमा भन्नुपर्ने हुन्छ। इमा सिगोतो चिनाखारा निहोङ्गो ओ बेनक्यौ सित्ते ओरिमास। इमा सिगोतो चिनाखारा निहोङ्गो ओ बेनक्यौ सित्ते ओरिमास भनेको अहिले म काम गर्दै जापानिज भाषा अध्ययन गरिरहेको छु। तपाईँले इन्टरभ्यू दिने बेलामा उसलाई चाहिँ अहिले के गरिरहनु भएको छ त भनेर भन्नका निमित्त यसरी चाहिँ भन्नुहोला। इमा सिगोतो ओ सिनाखारा निहोङ्गो ओ बेनक्यो सित्ते ओरिमास। म चाहिँ अहिले काम गर्दै के गरिरहेको छु, जापानिज भाषा पढिरहेको छु भनेर भन्नुहोला।
इमा सिगोतो ओ सिनाखारा निहोङ्गो ओ बेनक्यो सित्ते ओरिमास। म अहिले काम गर्दै जापानिज भाषा अध्ययन गरिरहेको छु। अनि त्यसपछि चाहिँ हामी लास्टमा के भन्छौँ? दौजो योरोसिको ओनेगाइसिमास। दौजो योरोसिको ओनेगाइसिमास। दौजो योरोसिको ओनेगाइसिमास भनेको कृपया मलाई सहयोग गर्नुहोस्, मार्गदर्शन गर्नुहोस्, धन्यवाद भनेर भन्नुपर्दा दौजो योरोसिको ओनेगाइसिमास भनेर हामीले इन्टरभ्यूको अन्त्यमा चाहिँ भनेको जिको सेउखाइको अन्त्यमा हामी के भन्छौँ? दौजो योरोसिको ओनेगाइसिमास भनेर भन्ने गर्छौँ। यो सँगै अब हामी टोटलमा कस्तो भयो त, हामी टोटलमा एकैपटक भन्दाखेरि कसरी भन्ने त भन्ने हेर्नेछौँ।
अब हामी हाम्रो परिचय फाइनल्ली कस्तो भयो त भनेर हेर्छौँ है। पहिलो त उसले हामीलाई इन्टरभ्यू सोध्न गइसकेपछि उसले इन्टरभ्यू सोध्ने मान्छेले हामीलाई भन्छ जिको सेउखाइ ओ ओनेगाइसिमास, आफ्नो परिचय गर्नुहोस्, जिको सेउखाइ ओ ओनेगाइसिमास भनेर भनिसकेपछि हामी सुरु गर्छौँ कोरेखारा जिको सेउखाइ ओ सासेते इतादाकिमास, कोरेखारा जिको सेउखाइ ओ सासेते इतादाकिमास। अब म आफ्नो परिचय सुरु गर्दैछु। अनि सुरुमा हाजिमे मासिते भन्छौँ। हाजिमे मासिते भनिसकेपछि वातासिवा अधिकारी रामुतो ओमोसिमास, अधिकारी रामुतो ओमोसिमास, रामु शान्तो योन्दे कुदासाई, रामु सान भनेर बोलाइदिनुहोस्। इमा निज्यु निसाइदे, इमा निज्यु निसाइदे दोकुसिन देश। म अहिले 22 वर्षको भएँ। उचिवा काठमाडौँ देश, उचिवा काठमाडौँ देश, मेरो चाहिँ घर कहाँ हो? काठमाडौँ हो। गेन्जाई काठमाडौँ नि सुन्दैमास भनेको म चाहिँ अहिले काठमाडौँमै बसिरहेको छु। गेन्जाई काठमाडौँ नि सुन्दैमास, म चाहिँ काठमाडौँमै बसिरहेको छु। खाजोकुवा गोनिन इमास भनेको मेरो परिवारमा 5 जना हुनुहुन्छ। यसरी हामी सर भन्नु पर्यो। उसले जिको सेउखाइ सासेते ए सरी जिको सेउखाइ ओ ओनेगाइसिमास भन्यो भने उसले चाहिँ जिको सेउखाइ ओ ओनेगाइसिमास भन्यो भने कुरेखारा जिको सेउखाइ ओ सासेते इतादाकिमास हाजिमे मासिते वातासिवा अधिकारी रामुतो ओमोसिमास रामु शान्तो युन्दे कुदासाई इमा निज्यु निसाइदे दोकुसिन देश उची वा काठमाडौँ देश गेन्जाई काठमाडौँ नि सुन्दैमास खाजोकु वा गोनिन इमास भनेर यसरी सर र भन्नु पर्यो। त्यसपछि चाहिँ रेउसिन तो ओतोउतो तो इमोतो तो वातासी इमास भनेको रेउसिन तो ओतोउतो इमोतो तो वातासी इमास भनेको बुवा आमा अनि भाइ बहिनी र म छौँ हैन। सिउमी वा साखा देश चाहिँ मेरो के भयो हब्बी चाहिँ रुचि चाहिँ के हो? फुटबल हो हैन। अनि त्रिभुवन दाइगाकु दे बिजनेस म्यानेजमेन्ट ओ सोचुक्यौ सीमासिता भनेको म त्रिभुवन विश्वविद्यालयमा बिजनेस म्यानेजमेन्ट चाहिँ अध्ययन गरेको थिएँ हैन। त्रिभुवन दाइगाकु दे बिजनेस म्यानेजमेन्ट ओ सोचुग्यौ सीमासिता मैले अध्ययन गरेको थिएँ। इमा सिगोतो ओ सिनाखारा निहोङ्गो ओ बेनक्यौ सित्ते ओरिमास भनेको इमा निहोङ्गो ओ सिनाखारा इमा सिगोतो ओ सिनाखारा निहोङ्गो ओ बेनक्यौ सित्ते ओरिमास भनेको अहिले चाहिँ म काम गर्दै जापानिज भाषा अध्ययन गरिरहेको छु। इमा सिगोतो ओ सिनाखारा निहोङ्गो ओ बेनक्यौ सित्ते ओरिमास म चाहिँ अहिले काम गर्दै जापानिज भाषा अध्ययन गरिरहेको छु। र लास्टमा चाहिँ हामी के भन्नुपर्छ? दौजो योरोसिकु ओनेगाइसिमास, कृपया सहयोग गरिदिनुहोस् र तपाईँप्रति आभारी छु, धन्यवाद भनेर भन्नु पर्यो भने चाहिँ यसरी प्रयोग गरिन्छ। यसरी जीको सेउखा चाहिँ एकदमै सर्टकट र एकदमै चाहिँ इन्ट्रेस्टिङ खालको ऊ चाहिँ प्रभावित भइसक्ने खालको चाहिँ ट्याक्क बनाइयो भने चाहिँ के हुन्छ त भन्दा जापानिजहरू पनि एकदमै प्रभावित हुन सक्छ। त्यस कारणले गर्दाखेरि यसरी अध्ययन गर्नुहोला, तपाईँले यो मजाले घोक्दा पनि हुन्छ।
आजको यो हामी इन्टरभ्यू कसरी दिने र आफ्नो सेल्फ इन्ट्रोडक्सन कसरी गर्ने भन्ने विषयको एकदमै महत्त्वपूर्ण भिडियो थियो। अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई पनि विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु र साथसाथै फेरि पनि यस्तै रोचक भिडियो र एकदमै महत्त्वपूर्ण भिडियोको साथ छिट्टै हामी
आउने नै छौँ। तबसम्मको लागि हामीलाई सब्सक्राइब गरेर जोडिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु र आजलाई यति नै। Bye bye.